हजुरहरूलाई स्वागत छ। आज चाहिँ टिकटक, फेसबुक, युट्युब सबै ब्यान हुन्छ भनेको, तर आज मेरो मोबाइलमा चाहिँ भएन, चलिरहेको अहिले। तर हिजो चाहिँ बिहान भयो भनेर एकदम मलाई टेन्सन लागिरहेको थियो, रातभरि निन्द्रा पनि लागेन। युट्युब, फेसबुक, टिकटक सबै ब्यान हुन्छ भनेर, ब्यान हुन्छ भनेर। अब चाहिँ अहिले चाहिँ पसलहरू सबै सफा गरेर आज चाहिँ माथि भाउजूको घर खाना बनाउनु भयो, त्यहाँ जान लाग्यो। दाइ र मलाई चाहिँ यो बनाउनु भयो हामीलाई। बिहानै म 7 बजे आएर पसल सफा गरेर अब चाहिँ त्यहाँ खाना खान जानु लाग्यो 11 बजीतिर। अहिले चाहिँ 11 बजिरहेको। अब चाहिँ म हजुरहरूलाई माथि गएर भेट्छु त त्यो भाउजूको घर। अब चाहिँ जान लाग्यो हामी। जाऊ। दाइ र म भएर जान लाग्यो अब माथि। अनि यहाँ दाइहरूको खाना चाहिँ यहीँ छ। अनि हामी चाहिँ माथि, हामीले सधैँ यहीँ खाइन्थ्यो, आज चाहिँ त्यहाँ माथि बनाएर चाहिँ त्यहाँ जान लाग्यो, माथि दाइको घर। हँ? कुन? ए, भोलि लिएर जानु पऱ्यो नि।
गर्नु। हामी खानालाई हाल्नु।
दाइ, हामी गयो खाना खानु। कलेजको टाइम छ, अब एकदम मान्छेहरू हेर्छ, मान्छेहरू एकदम हिँड्छ। हामी चाहिँ जाँदैछौँ मासतिर। तर मलाई जसले हेर्नु अब त मतलबै लाग्दैन यार, भ्लग गराउन यार। थाहा छैन मलाई कसैको। म चाहिँ आफू कन्टिन्यू दिइरहेको छु। रनमा सर्फ त हो सेट। हेत। बिहान बिहानै यार, चलती लगाएँ। कुन सर्फ त्यति लामो यार? भ्लगमा आयो कि आएन यो?
आयो होला।
आयो, आयो, म झ्यापै दाइ गर्ने मान्छेहरूले सङ्गम चौक। मान्छेहरूले चाहिँ औडा हेर्छ यहाँ फेरि अब। जसले हेऱ्यो भने मलाई मतलब छैन, जेसुकै होस्। यहाँ चाहिँ हो, यहाँ नागरिकता, पासपोर्ट सबै बनाउने यहाँ हो। मान्छेहरू चाहिँ आज चाहिँ भिड छ एकदम। भोलि शनिबार चाहिँ बन्द हुन्छ, आज मान्छेहरू एकदम भिड छ। पुरा हेरिरहेको छन् अब सबैले। बाल भएन मलाई। यहाँ बाटोमा सर्प देखिरहेको ल, कति लामो यहाँ, कुन सर्प हो त्यो?
कठिन भयो सर्प।
अब चाहिँ हामी जान लाग्यो, जाँदै माथि।
ठोकेको?
अनि यो भाँचेको त्यो चाहिँ।
यहाँबाट झराले?
यहाँ ठोकेको म बिहान, हँ? भित्र नि के गर्नु? म चाहिँ यहाँ बिहान ठोकेको यार, कस्तो नमिठोको, त्यही भएर आँखा भाँचेको यहाँको। हामी चाहिँ फाइनली यहाँ भाउजू घर खाना खान आइसक्यौँ।
नमस्कार, नमस्कार।
यहाँ भाउजूहरू चाहिँ, भाउजू चाहिँ लजाएर भित्र जानुभयो भाउजू। हजुर। कसले पिटी खायो? भाउजूहरू चाहिँ एकदम लजाएर हैरान हुनुहुन्छ यहाँभित्र।
गाह्रो छ।
गाह्रो छ। बाबु चाहिँ एकदम पिटी खाएर बसेर रहेछन् यहाँ मम्मीको। के गरे बाबु? यस्तो रोएर बस्यो नि यहाँ। उठ आऊ, उठ। है, जाने है? मम्मीलाई पाइ जाने अब है। मम्मीले पाइ गर्नु हो?
के भयो? बाबु?
हाई गरिदेऊ भ्लगमा अब। हाई गरिदेऊ। हाई गरिदेऊ भ्लगमा, हाई गरिदेऊ। मम्मीले पिट्नु भएको हो? हो? हाई गरिदेऊ। बस्नु यहाँ? तातो छ। बस, बस। बस्नु? बस्दैन? ल, अब चाहिँ हामी खाना खान लाग्यो। म चाहिँ अब खानासाना खाएर अनि हजुर, अब चाहिँ अहिले यहाँ मम्मीको पिटी खाएर बसेको रहेछन्। अब चाहिँ म खानासाना खाएर अनि त्यसपछि हजुरहरूसँग भेट्छु है त। म चाहिँ अहिले फाइनली खानासाना खाएर अब चाहिँ पसलमा जान लाग्यो।
लाइन गयो।
लाइन गयो, लाइन गयो। यहाँ लाइन गएपछि फेरि लाइनले फेरि यस्तो गर्मी बनाउँछ। आमामा, भित्र जानुहुन्न फेरि, यो टिममा फेरि यस्तो गर्मी हुन्छ नि भित्र।
गाह्रो छ यार, यस्तो गर्मी हुन्छ भित्र टिममा, त्यही भएर चाहिँ हामी भित्र जान सकिन्न, त्यही भएर बाहिर बस्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब बाहिर बस्नुपर्ने हुन्छ एकछिन। मस्त शीतल हावा आइरहेको बाहिर चाहिँ, यस्तो हरियाली जङ्गल, यस्तो हरियाली छ, त्यही भएर चाहिँ एकदम मस्त हावा आइरहेको यहाँ चाहिँ। अब चाहिँ एकछिन खाना खाएर अनि एकछिन आराम गरेर जानुपर्ने हुन्छ पसलमा, फेरि पसलमा गएर काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो गर्मी भएर आमामा थ्यात ए पागल हुन लागिसक्यो गर्मीले।
जाउँ।
बाबु चाहिँ यस्तो गर्मीमा पनि मस्त खेलेर बसिरहन्। कहाँ जानु लाग्यो? हाई गरिदेऊ, हाई गरिदेऊ त। आज चाहिँ बाबुले एकदम पिटी खाएर बसिरहन्। मम्मीको के के हो? अझै लड्छ लड्छ हुन्न। अब चाहिँ हामी पसलमा जानु लाग्यो, खाना साना खाएर रेडी भएर जमिन जाऊ, भित्र जाऊ है। Bye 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 bye. ल हामी गयो भाउजू नि।
निस्किहाल्नु पऱ्यो अब।
ल अब हामीले जानु लाग्यो बसमा। म चाहिँ अब भाउजू फेरि लजाएर हैरान गर्नुहुन्छ कि फेरि। भाउजू त्यहाँ हुनुहुन्छ। हाई गरिदेऊ, bye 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 bye.
निन्द्रा लाग्छ।
जाउ गर्छु त भित्र गएर। अब चाहिँ हामी जानुपर्ने हुन्छ पसलमा। कता ठोकिन्छ आम्मा कति तातो सिट। ल भाउजू हामी गयो, बाई बाई बाई। त्यहाँ भाउजू लजाएर हैरान गर्नु जुन गएर त्यहाँ हिँड्छु म त। Bye bye bye.
ल गयो भाउजू।
अब ल हामी चाहिँ अब जानु लाग्यो पसलमा। म चाहिँ अब पसलमा गएर आज चाहिँ पसलमा बा मात्रै हुनुहुन्छ क्या, उसाइ मात्रै हुनुहुन्छ, दाइ चाहिँ उता सामान लिनु जानुभयो। अघि चाहिँ म यहीँ ठोक्यो यार, हाँगै भाँचिदिएको ठोकेर। यस्तो गाह्रो छ गाह्रो छ। अब चाहिँ फाइनली हामी यस्तो नमिठो घाम चर्क्यो नि माथि, आमामा थ्यात झन् कालो मान्छेलाई झन् कालो गराइदिनु भयो यार। त्यो अहिले चाहिँ अलि गर्मी चाहिँ अलि हट्यो पहिलाभन्दा। अहिले चाहिँ गर्मी अब खासै धेरै छैन, त्यही भएर चाहिँ ठिकै शीतल भइरहेको अहिले हिँड्दा पनि। पहिला पहिला त आमा हावामा हिँड्दा पनि तातेर हावा पनि तातो आउँथ्यो यार।
जाने
उतापट्टि हामी चाहिँ यता गोरी स्केटबाट जानु पऱ्यो। अब गोरी स्केटबाट यसो घुम्दै अहिले चाहिँ यो गोरी स्केट चाहिँ पुरै बन्द भइसकेको छ, मान्छेहरू खासै आउँदैन। पहिला पहिला त आमामा एक दिनमा 500 जना आउँथ्यो, अहिले चाहिँ मान्छेहरू कोही पनि आउँदैन।
बन्द भयो।
त्यही भएर चाहिँ अहिले मान्छेहरू पनि कोही पनि छैन। यस्तो छ, मान्छेहरू कोही पनि छैनन्, कोही पनि आउँदैन। यो चाहिँ एकछिन मात्रै चल्यो, धेरै चलेन गोरी स्केट यो चाहिँ औषधिको। अब माथि माथि जान्छ। त्यही भएर चाहिँ अब एकछिन त एक ओभर चलेको यो चाहिँ दिनमा 500 जना आउँथ्यो, दिनमा 500 जना आउँथ्यो। अहिले चाहिँ दिनमा होइन महिनामा एकजना पनि आउन्न, त्यस्तो छ यहाँ चाहिँ हालत अहिले।
आउनु त आउँछ नि त्यसको बेला।
बस काम गर्ने अनि भ्लग बनाउने, मलाई चाहिँ त्यस्तो हो इन्ट्रेस्ट, काम गर्ने भ्लग बनाउने त्यही हो काम। बिहान भ्लग बनायो, बिहान होइन दिउँसोभरि काम गऱ्यो, भ्लग बनायो, दिउँसोभरि काम गऱ्यो, राति एडिट गऱ्यो, हालिदियो, त्यो रमाइलो छ। हामी चाहिँ अहिले आनन्द चिल पारामा खानासाना खाएर एकदम टन्न भएर अब चाहिँ टन्न भएर अब पसलमा गएर फेरि काम तातिनु पर्ने हुन्छ।
अन्त
अब चाहिँ हामी यताबाट, हामी उता पसलबाट होइन, हामी यताबाट घुम्दैछौँ अहिले चाहिँ। किनभने अहिले हाम्रो यो कुमारोजीको क्याम्पस होइन, मास्तिर कुमारोजीको क्याम्पस होइन, हामी मास्तिर जान लाग्यौँ। यसो खाना खाएर यसो हावा खाएर जाने हौँ। यस्तो घाम चर्क्यो नि आमा, बादलमा आकाशमा त बादलै छैन क्या यार, त्यस्तो फेरि घाम चर्क्यो नि। यस्तो घाम लागेर 3 दिन भइसक्यो पानी नपरेको, 3 दिन भइसक्यो पानी नपरेको, त्यही भएर यस्तो गर्मी भइरहेको। हिजो पनि औडा गर्मी भएको थियो, आज पनि त्यस्तै गर्मी भइरहेको। अब यसो पानी पर्छ भने त शीतल हुन्थ्यो होला कि। यसो कुमारवती कलेज पनि लेभल हाल्ने, कुमारवती कलेज पढ्न त पाइएन, त्यही पनि यसो बाहिरबाट गेटबाट हेरेर भए नि चित्त बुझाइदिउँ। कुमाररोती कलेजबाट जाँदै हौँ। कुमाररोती कलेजको पछाडिबाट हो, यो चाहिँ पछाडिको बाटो हो। यो चाहिँ कुमाररोती क्याम्पस। यस कलेज चाहिँ राम्रो छ, ठिकै छ, ठिकै छ भनौँ। आज यहाँ पढाइ भएको छैन, रमाइलो छ भन्ने यही हो क्याम्पस चाहिँ। त्यहाँ डान्स गरिरहनु भित्र मान्छेहरू। त्यस राम्रो हो कलेज चाहिँ। कस्तो यस्तो जङ्गल भइरहेको छ यार यहाँ। हाम्रो चाहिँ यहाँ पार्लर खोल्ला अब नयाँ पार्लर। यहाँ पुसाइ हुनुहुन्छ। म चाहिँ फाइनली पसलमा आइसकेको छु। अब चाहिँ ल। यहाँ चाहिँ अहिले पसलमा दाइ चाहिँ उता जानुभयो। अब म चाहिँ भित्र गएर काम गर्नुपर्छ, फेरि काम गर्नुपर्ने हुन्छ। आनन्द लाएर चिलमा। मेरो आजको काम भनेको चाहिँ यो सिक्री बनाउने काम छ। यो सिक्री बनाउने काम छ। यो सिक्री चाहिँ आज भ्याउनु पर्ने हुन्छ। यसलाई चाहिँ एकदम मसिनो भन्दा नि मसिनो, यति निन्द्रा लाग्छ, यति निन्द्रा लाग्छ फेरि यो गराउँदा। त्यही भएर चाहिँ म यो आज एकदम ध्यानसँग, एकदम ध्यान पुऱ्याएर काम गर्नुपर्ने हुन्छ। किनभने यो गराउँदा चाहिँ आँखा पनि देखिन्न, आँखाबाट आँखा रातो भएर आँखाबाट आँसु चुहिन्छ। त्यही भएर चाहिँ म चाहिँ एकदम ध्यानसँग गीत बजाएर अनि काम गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले यो सिक्री भ्याएपछि अनि त्यसपछि म हजुरहरूसँग भेट्छु है। एकदम ध्यानसँग काम गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। अब यो सिक्री भ्याएपछि म हजुरहरूसँग भेट्छु है त। मैले चाहिँ अहिले फाइनली यो सिक्रीहरू सबै सकेर अब चाहिँ मैले खाना जान लाग्यो। आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गरिदिन्छु। भ्लग कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब हानिदिनु होला।